संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरूले यो जान कि तिमीहरूलाई घृणा गर्नु अघि त्यसले मलाई घृणा गरेको थियो। तिमीहरू यस संसारका हुँदा हौ त संसारले आफ्नै ठानी प्रेम गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। मैले तिमीहरूलाई संसारबाट छाने, यसैकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन सम्झ, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। तर तिनीहरूले मेरो नाउँको खातिर यी सबै कुरा तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनुहुनेलाई चिन्दैनन्। म नआएको र तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त तिनीहरूसँग आफ्नो पापका निम्ति केही बहाना छैन। जसले मलाई घृणा गर्दछ त्यसले मेरा पितालाई पनि घृणा गर्दछ। अरू कसैले नगरेको काम मैले तिनीहरूका बीचमा नगरेको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त तिनीहरूले मलाई र मेरा पिता दुवैलाई देखेका र घृणा गरेका छन्। तर तिनीहरूको व्यवस्थामा लेखिएको वचन पुरा होस् भनेर यसो भएको हो, तिनीहरूले मलाई बिना कारण घृणा गरे।